यो टु चाहिँ किन देखाएको?
दुईजना फर्किँदैछु भनेर। धेरै धेरै आशीर्वाद एकदम।
गर्ने होला धोक त। ल भाग्यमानी हुनु, नरोई जानु ल।
सब जानु छ जानु।
ल
अहिले तिमीले नखाउ नि ल ल।
ल ल ल हिँड हिँड। ल हाम्रो यहाँ लाइन कति लामो, म त जाने होइन, त्यही पनि मेरो सासुआमा, मेरो माइजू, मेरो बुढीको आमा थममाया गर्बुजा मगरले मलाई भान्जाको लागि भनेर पठाइदिएको।
मेरोबाट नमस्ते, धन्यवाद। के अरे नाम?
थममाया गर्बुजा मगर।
थममाया खरबुजा।
नातिनी बुहारीलाई पुऱ्याउने भनेपछि त 3 बजे पनि उठ्ने
1 बजी भने पनि उठ्छु, जति बेला भनेको भए पनि उठ्छु म।
है।
सँगै जानुपर्छ बुटोल, एकदम कोसिस, एकदम कोसिस।
हजुर ल हुन्छ।
मेरो बुहारी त जति निन्द्रामा पनि ब्युटी नै देख्छ, झन् यस्तो दाँतहरू त एकदम राम्रो देखेको छु साँच्चै एकदमै।
त्यो खपटे दाँत, खप्टे दाँत छ।
त्यस्तो साह्रै सुहाउँछ मान्छे।
बुढाले भनेको यो निकाल्ने अरे हस्पिटल गएर।
अब होइन, त्यति निकाल्नु भने कस्तो राम्रो देखेको छ, त्यस्तो त हाँस्दा सुहाइरहेछ। सुधार केन्द्रमा पुऱ्याएर आएर एक वर्षमा खाने मान्छे कस्तो हुन्छ? सुधार केन्द्रमा पुऱ्याएर यिनीहरूले झुक्काएर लगेको पो त त्यो।
हो र बाबा।
झुक्काएर लगेको नि।
झुक्काएर त लगेको त।
बोजू र नातिनी बुहारी चाहिँ अब कफी हो कि चिया खाएर अब हिँड्दै आउँदै हुनुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अगाडि धेरैजनाको प्रश्न थियो, अनसोल्ड ब्रान्ड कसरी लिने, अनसोल्डका टी-सर्टहरू कसरी लिने, अनसोल्डका प्रडक्टहरू कसरी लिने। अब तपाईहरूलाई मैले विस्तृत जानकारी दिँदैछु। यो स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएप पनि गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेज पनि छ, मैले यहाँ राखिदिएको हुन्छु, त्यहाँ गएर म्यासेज पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले वेबसाइट पनि बनाएको छौँ, www.unsold.com.np। त्यहाँ गएर झन् तपाईँहरूले त प्रडक्टहरू पनि छानी छानी हेर्न पनि पाउनुहुन्छ। र अब तपाईँहरूले सजिलो तरिकाले यो सबै डिटेल्सहरूमा सम्पर्क गरेर आफ्नो अनसोल्डका ब्रान्डहरू सुरक्षित गर्नुहोला भन्न चाहन्छु। अब ढिला नगरौँ, फेरि भ्लग त इन्जोय गर्नु पर्यो नि, के कसो। स्यतर स्यतर, let's enjoy the vlog. Good morning बोजू,
गुड मर्निङ नाति।
रेडी हुँदै हो?
लुगा लगाउँदैछु।
अरे के को लागि रेडी भएको
मेरो बुहारीलाई एयरपोर्ट पुऱ्याउनु।
आज 3 बजे उठेर?
3 बजी, 3 होइन 4 बजी,
तपाईँ त अनि 3 बजे उठ्नुभएको थियो त।
3 बजी उठेर फेरि सुत भनिस् त तैँले। त्यहाँदेखि 4 बजी फेरि उठेको, 4 बजी।
आम्मामा, नातिनी बुहारीलाई पुऱ्याउने भनेपछि त 3 बजे पनि उठ्ने
1 बजी भने पनि उठ्छु, जति बेला भनेको भए पनि उठ्छु म।
है। अरे त्यति माया।
बुढाबुढीको निन्द्रा त फेरि एकदम बेसी हुँदैन अरे नि त, बुढेसकालमा चाहिँ निन्द्रा बेसी हुँदैन अरे क्या। अन्त अब तयारी एकदम रेडी रेडी।
रेडी हुँदै। ल अब के गर्ने त, अब नातिनी बुहारी पनि होइन, आफ्नो उसमा जानु पर्यो।
करै पऱ्यो अब के गर्नु,
साडी पनि लाउनु आउँछ है हजुरलाई?
कसलाई किन नआउनु अन्त, कसले लगाइदिन्छ?
आम्मामा।
आउँछ नि लाउनु। फेरि जापानिज साडी लाउनु कति सजिलो पर्छ, अरू साडी जस्तो होइन जापान साडी।
साडी सजिलो हुन्छ बोजू।
अब अन्त अरू त राति त लुङ्गी, राति लुङ्गी बस। अब जुत्ता लगायो, स्वेटर लगायो, रेडी रेडी रेडी।
रेडी, एयरपोर्ट जान रेडी। अनि बुहारीलाई उता छोडेर आएर फेरि सुत्ने हामी,
सुत्ने के गर्ने त, सुत्ने।
सुत्ने। अनि आज चाहिँ नातिको गेम हेर्न जाने, खाना खाने, आज उतै दिनभरि हामी, होइन बोजू?
गेम हेर्नु जाने, खाना खाने। होइन, जस्तो भए पनि डक्टरबाट एउटा प्रेसरको दबाई खानुपर्छ क्या हो।
प्रेसरको किन होला?
प्रेसरको भने पनि जस्तो पनि अब ल्याएको छुइनँ, स्याम्पल घरमै छ।
ल प्रेसरको औषधि चाहिँ चाहियो अहिले। ल किन होला अहिले चाहिँ?
तँलाई थाहा पनि छ नि है प्रेसरको त, तँलाई थाहा पनि छ यो खालको भनेर होइन।
ल ल
ल thank you.
ल बोजू, ल ल रेडी हुनु, चिसो छ नि।
बिहान त चिसो हुन्छ नि, चिसो हुन्छ नि, त्यो भएर मलाई त राति त ओढिनँ म त, राति ओढिनँ बुहारी।
ल
गर्मी भयो।
गरम पनि भएन बुहारी, ओढ्नु जरुरतै परेन। ल एकदम
चिसो भएन? ल ल बुहारी पनि आयो। ल बुहारी, अरे गुड मर्निङ।
यहाँबाट तिनवटा मिठाई पनि
गुड मर्निङ बुढो।
निन्द्रैमा हो कि क्या हो?
अँ
ल आज त अब उडेर सर घर जाँदै हुनुहुन्छ।
अँ
कति कति बजी पुग्छ कुनै मेरो बुहारी
खै खुसी देखिरहेछ,
देखेको छैन त।
स्याड देखेछ बोजू।
मलाई त खुसी लागेको जस्तो लागेको छैन।
अँ
ल यता बस न बोजूसँग।
बुढालाई बोजूलाई छोडेर कहाँ जानु भयो तपाईँ त खुसी हुन्छ हौ, खुसी
अँ त्यही त,
हो त।
छैन नि। तर एकदम म यही भन्छु, एकदम बुहारी एकदम सँगै जानुपर्छ बुटोल, एकदम कोसिस, एकदम कोसिस
खुसी छैन नि बोजू। हजुर ल हुन्छ बोजू, म आइहाल्छु बोजू है।
आइहाल्नु, सँगै जानुपर्छ, अधुरो भइहाल्छ नभए त।
ल हजुर त्यही त, म आइहाल्छु बोजूसँग दसैँ मनाउनु पऱ्यो नि है।
जानुपर्छ एकदम। बुहारीले भनेको छ एकदम नातिसँग आउनु भनेर।
अँ अँ
तर अब त्यस्तै हो, अब युरोप जस्तो ठाउँबाट फर्किन अब हुन्छ हुँदैन, कोसिस गर्छ अब
ला एकदम खुसी गर्नु।
ल म एकदमै कोसिस गर्छु।
भएन भने अब अर्को दसैँ, अर्को सालको दसैँ
अब अन्त हामी मात्रै ठुटेवा।
छुट्टै अब के गर्ने त, नत्र अब पछि आयो भने अनि फेरि घुम्न जाउँला नि तिनजना है।
अँ
म त नोभेम्बरको लास्टमा मात्रै अब फेरि लाइफ स्टाइल बुझाउनु जानु छ त्यति बेला। त्यति बेला भोलि त हुन्छौँ नि हामी, पुरै भ्लग बनाउनु सकिन्छ नोभेम्बरभरि नै।
हजुर अँ त्यति बेलातिर त बस्दैन, त्यति लामो त बस्दैन म छिट्टो।
त्यति लामो त बस्दैन होला नि बुहारी। मेरो बुहारी त जति निन्द्रामा पनि ब्युटी नै देख्छ, झन् यस्तो दाँत यस्तो त एकदम राम्रो देखेको छु हौ, साँच्चै एकदमै।
त्यो खपटे दाँत, खप्टे दाँत छ त।
त्यस्तो साह्रै सुहाउँछ मान्छे।
बुढाले भनेको यो निकाल्ने अरे हस्पिटल गएर।
अबै होइन, त्यो निकाल्नु भने कस्तो राम्रो देखेको छ, त्यस्तोले त हाँस्दा सुहाइरहेको छ एकदम।
अँ है।
त्यसैले त राम्रो देख्छ न, कहाँ हुन्छ हौ।
हजुर
ल बाहिर त के अँध्यारै त होला।
अँध्यारो छ, पानी परिरहेछ।
के को अँध्यारो, अब उज्यालो हुन्छ, पानी परिरहेछ, जाडो छ बाहिर, अलिक तातो तातो ज्याकेटहरू लगा।
हो त। हजुर
अब आएपछि पनि निन्द्रा पुऱ्याउनुपर्छ त, निन्द्राले त फेरि कस्तो माथे जस्तो बनाउँछ त बुहारी।
हो त, हो त।
तर अब बोजू चाहिँ जति बेला पनि रेडी, जति बेला नि कडाको कडा, खडाको खडा, 100 वर्ष खडा 100 वर्ष पडा भन्छ नि, सालको रुख त्यस्तै हुन्छ नि, 100 वर्ष खडा हुन्छ अरे, 100 वर्ष पडा हुन्छ अरे नि।
अँ बोजू त 2 बजे हामी हिजो। अँ अँ
लड्यो भने पनि त्यो एकदम जस्तो त्यस्तै बोजू पनि जति बेला भन्नु 1 बजी भन्यो भने त्यति बेलै तयारी, 2 बजी भन्यो त्यति बेलै तयारी, फ्रेसको फ्रेस चाहिँ एकदम।
तयारी अँ नाइस।
एकदम।
पुरै फ्रेस।
बोजू चाहिँ हामीलाई 2 बजीबाट होला होइन बुढा उठाएको उठे गरेको। हामी हिजो 3 बजे ठ्याक्कै 3 बजे हिँड्ने बोजू भनेको थियौँ होइन,
उठाएको उठाएकै।
ठिक छ अन्त मेरो एडभान्स उठाएको नि, एडभान्स उठाएको उठाएको म त्यस्तो छु, जगाइदिइहाल्छु।
अनि बोजू त 2 बजेबाट उठाएको उठे उठाएको उठे। अँ
त्यो ढिलो खालको त्यो ला बोजूले उठाउनु पर्ने नि भन्नै पर्दैन।
अँ अँ गुड गुड।
उठाइहाल्नुहुन्छ होइन बोजू?
यस्तो एक्टिभ अहिलेसम्म पनि यति एक्टिभ।
देखेको थिएन, खुसी लाग्यो। अन्त मेरो बुहारीले भेटेपछि खुसी हुन्छ त।
खुसी।
पहिला त म सबैजनालाई के के चाहिँ बनाएर खुवाउँथेँ, कस्तो कस्तो चिज खान्थ्यो। त्यही त बोजूको चाहिँ टाउको चाहिँ सेतो भेट्दो रहेछ कि त्यो परौठाहरूमा पुरी परौठा अब मासु के के पकाइदिन्थेँ नि, मिठो यिनीहरूलाई मनपर्ने मनपर्ने चिजहरू बनाइदिन्थेँ कि कपाल भेट्दो रहेछ मेरो के सेतो।
कपाल। अँ अँ
तर त्यति बेला त्यति फुलेको थिएन, अहिले त फुल्यो। 1-1.5 वर्षभन्दा अगाडि त अलिक कम्ती फुलेको थियो नि।
अँ
यसले भेट्दो रहेछ फेरि, बोजू तपाईँको यो चाहिँ पाकेन भनेर भन्थ्यो, के चाहिँ भनेको त यो चाहिँ हुन्छै हुन्छ त तपाईँको भन्छ। अब त्यो त उडेर पोल्छ नि त, बुढेसकालको कपाल हो।
अँ हो त।
कति खायो होला भन्छ, के नखानु, म त्यस्तो खाने त गरिनँ नि।
हो हो हो,
अँ त नि।
अहिले चाहिँ मेरो नातिले कति खान्छ पनि बुहारी, पहिला त 4वटा अन्डाको अम्लेट नभए पोच, 4वटा जस्तो त परोठा त मजा मजाको दिइहाल्थ्यो स्वाट्टै।
अँ अँ अँ
स्वाट्टै होइन बोजू?
अन्त भाइहरू माथि डाइनिङ टेबलमा आउँदा नआउँदा उसले त स्वाट्टै उसको भन्थ्यो आफ्नो मेरो हिस्सा त म खाइहाल्छु भने खायो, खाँदैन है।
स्वात्तै। अहिले त त्यत्रो धेरै त खानु हुँदैन। अँ 3वटाको चाहिँ खानुहुन्छ फेरि।
हो
3वटा त ठिकै रहेछ त, एउटा घटेछ,
ठिकै है।
एउटा।
घटेछ।
एउटा घटेछ।
ल
अब एकदम बुहारी चाहिँ, मेरो बुहारी चाहिँ कोसिस चाहिँ गर्नु है, कोसिस गर्नु, कोसिस गर्नु।
कोसिस गर्छु बोजू, हजुर म कोसिस गर्छु छिट्टै आउने बोजूहरूसँग यही दसैँ मनाउने कोसिस गर्छु है।
ल उता दसैँ चाहिँ कहिले हो तपाईँहरूको?
दसैँ कहिले पो हो थाहा छैन मलाई।
कहिले हो?
अझै छ 12-13 दिन।
अक्टोबर कति तारिक भन् त?
त्यो त मलाई याद छैन, तर 12-13 दिन।
यो सेप्टेम्बर डल्लै छ नि बुहारी। आज त 18 हो, 18 19 20 21 22 23 24 25 26 27 28 29 तिसा छ योपालिको हो, तिसा 14 दिन डल्लै भयो।
सेप्टेम्बर डल्लै छ।
अनि टिका पनि 3-4 तारिक भन्ने सुनेको थिएँ।
आउँछु म। हो त, डल्लै छ।
हुन्छ, भ्याउँछ मजाले।
अब चाहिँ हामी ढिला नगरौँ, एयरपोर्ट पनि टाइममा पुगौँ।
अहिले किनभने जाम छैन। अनि हाम्रो फोन चाहिँ लिएर जानुपर्ने त्यहाँबाट,
फोन भइहाल्छ। ल
फोन तँलाई फोन चाहिन्छ होला नि त अब।
ल ल let's go बोजू, ल
Let's go,
ल ल ल ल
बाई, एयरपोर्टमा भेटौँला है।
bye bye बुढा, एयरपोर्टमा भेटौँ।
ल ल ल ल।
मेरो बुढा रोइराख्नु भएको छ अहिले, देखेँ भने त
उसको मुखै नेस्रो भइरहेको छ नि, मलाई थाहा छ। म चाहिँ अब हिँड्नुभन्दा अगाडि म त प्रार्थना गर्छु नि त।
पुरै रोएर रोएर
ल ल
प्रार्थना पनि त्यहीँ।
प्रार्थना उठेर पनि प्रार्थना गरिसक्नुभयो बोजूले।
प्रेमी पवित्र सामर्थ्य जिउँदो परमेश्वर बाबु, धन्यवाद छ। यसरी नाति बुहारीलाई भेटेर अति नै म आनन्द र खुसीमा छु। धन्यवाद। हिजोदेखिको लिएर 6 बजीदेखि लिएर अहिलेसम्म हामीलाई यो आनन्द खुसी साथ दिएको साथ तपाईँले राख्नुभयो, धन्यवाद छ। तपाईँ गड, तपाईँ प्रभु, तपाईँ परमेश्वर, सबैको देखरेख गर्नेवाला प्रभु, रक्षा गर्नेवाला प्रभु तपाईँ नै हुनुहुन्छ। यो रातभरिमा हामीलाई सुरक्षा दिनुभयो। अब यहाँ हामीहरूको बुहारी बहुत टाढो यात्रा गरिरहेको छ, उहाँको हवाई यात्राको लागि प्रार्थना गरिसकेको छु मैले बिहानै। हजुरले एकदम सुरक्षा उहाँको हवाई यात्रामा तपाईँले सफलता दिनुहोस्। नाति बुहारी पुरा प्रभु, नाति बुहारी अब साँच्चै एकछिनको बादमा केही समयको लागि उनीहरू छुट्छ, तर प्रभु तपाईँले आत्मामा सधैँभरि दुईजनालाई सुरक्षा, सम्हाल, देखभाल, सम्झना गरिराख्नुहोस्। प्रार्थना बिन्ती छ। फेरि एकछिनमा बोजू नाति फर्केर आउनुपर्छ। केही समय रेस्ट गरेर फेरि कति प्रभु नातिको गेमहरू छ, सब गेमहरू हेरिवरिकन म पनि केही समयको लागि फेरि छोरीकोतिर जानुपर्छ। अनि फेरि तपाईँको इच्छा भए फेरि हामी तिनजना भेटिकन फेरि बुटोलको हाम्रो सबै प्रोग्राम, यात्रा, भेटघाट सब तपाईँको हातमा प्रभुले सहायता गर्नुहोस्। छोरीको पुरा यो यात्रामा प्रभुले एकदम सफलता दिनुहोस्। अनि आफ्नो परिवारलाई भेटिकन बुहारीले गडलाई धन्यवाद चढाउन सकेको होस्। हाम्रो सानो यात्रामा सफलता चाहना गर्दै यो बिन्ती धन्यवाद जिउँदो प्रभुको नाममा सुनि ग्रहण गर्नुहोस्।
आमेन। ल अब जाउँ।
लु जाउँ अब, जुत्ताहरू बाहिरै होला।
बोजू अँध्यारो रहेछ त, अनि
जाँदा जाँदा भइहाल्छ नि।
उज्यालो भइहाल्छ है।
अन्त के उयो मेरो रुमाल र गगल्स
ब्यागमा के छ? गगल्स। अब घाम लाग्दैन फर्केर आउँदा।
होइन, त्यो भयो भने त्यो भित्र नै होस्, किन यहाँ राख्छु?
ओके ल।
गेजिङ गेजिङ कहाँ पुग्छ पुग्छ हो।
ल पानी पनि परिरहेछ। ल अब ठिक्क हुन लागेछ। ल 4 बजे यस्तो पो देखिँदो रहेछ।
देखिस् त्यस्तो अन्त टाइम पनि गयो।
ल पानी झरर अब एयरपोर्टमा गएर भेटौँला। अलराइट, हामी एयरपोर्ट पनि आइपुग्यौँ। एयरपोर्ट आउन साथ बोजूले एयरपोर्टको यो भिआइपी लाउन्जको चाहिँ चिया चाख्ने रे, त्यही भएर चिया पनि यहाँ आइसक्यो बिहान बिहानै।
अनि
त्यही पनि दुध चिया, ग्यास्ट्रिक होला नि फेरि बोजू।
त्यो कुरा गर्नु भएन, ग्यासको ट्याब्लेट पाइहाल्छ नि, डक्टर खुला छ।
सधैँ त खानुहुन्न नि होइन?
होइन, खान्छु सधैँ।
चिया त एकदम सासु बुहारीको बुटोलमा एकदम फेभरेट हो।
फेभरेट।
अब्बै अब्बै हाम्रो बुहारी र मेरो त
दुईजना मिलेपछि चिया,
ए तर बिहान बिहान खाली पेटमा दुध खानु हुँदैन बोजू।
चिया मगाएर मगाएर खान्छु चिया पनि।
त्यही भएर ग्यास्ट्रिक हुन्छ है बोजू, अब खाने होइन अबदेखि।
ग्यास्ट्रिकको दबाईहरू त लिएर आएको छु नि, छ दबाईहरू।
है ल अब बुहारीलाई हजुरले नातिनी बुहारीलाई अब बिदाई गर्नुपर्छ अबको 10 मिनटभित्रमा।
10 मिनटमा प्लेन इन हुन्छ होला नि त।
इन हुनु पऱ्यो नि। हजुर हुन्छ हुन्छ। ल बोजूलाई स्पेसल यहाँ माल पनि आयो, Cookies पनि चाहियो फेरि बोजूलाई होइन।
ल thank you.
ल
बोजूलाई चाहिँ चियासँग सिट्टन चाहियो, सिट्टन
सितन चाहियो। उता छोरालाई स्यासँग सितन चाहिन्छ, बोजूलाई चियासँग।
किन खाँदैन होइन भनेको अहिले त खाँदैन होइन,
खानु हुँदैन तर
खानु हुँदैन, छोडिसक्नु हो। छक्क पर्छ तपाईँ छोरालाई देखेर।
तर पक्का छोड्यो। कति भयो छोडेको?
छोडेको टन्नै भयो नि छोडेको।
टन्नै भयो भन्नु कति?
एक वर्ष हुन थाल्यो रे हौ।
एक वर्ष पनि थिए त, कोही बेला त बिगार्छ पनि फेरि, एक वर्षबाट पनि बिगार्छ कोही बेला त।
हो र?
बोजूलाई पत्यारै लागेन है बाउले स्या छोड्यो भन्दा, लागेन
होइन, सुधार केन्द्रमा पुऱ्याएर आएर एक वर्षमा खाने मान्छे कस्तो हुन्छ?
लागेन अरे।
सुधार केन्द्रमा पुऱ्याएर यिनीहरूले झुक्काएर लगेको पो त त्यो।
हो र बाबा?
झुक्काएर लगेको नि।
झुक्काएर त लगेको त।
यहाँ काठमाडौँ ल्याउनु आँटेको थियो, बरु महिनामा 50,000 तिर्ने भने चाल पाइसकेको छ।
ए
चाल पाइसकेको छ। बुहारीले त बिचरा माया गर्छ नि, फेरि हामीबाट टाढो भनेर क्या त्यो मायाले बिग्रेको त।
अँ हो।
तर अहिले छोडेछ, खुसी लाग्यो।
यो दसैँमा तपाईँ छक पर्छ छोरालाई देखेर होला नि।
हो।
अब यहाँ भ्लग हेर्दै हुनुहुन्छ होला, हो यिनीहरूले हाम्रो कुरा काट्यो भन्दै हुनुहुन्छ होला। छोराले भ्लग हेर्छ नि बाउले त सबै।
के के भन्छ अरे,
हाम्रो कुरा काटी भन्नुहुन्छ होला अरे, भन्नु हुँदैन।
अब के के
मेरो पुष्प कस्तो ज्ञानी हुनुहुन्छ है बोजू।
ज्ञानी छ छोरा।
अहिले ज्ञानी भयो होला। होइन, सबै कुरोमा ज्ञानी कि, सबै कुरो लायकको छ कि, तर त्यही हो पट्टी गरेर त्यो एउटा कुरो थियो, त्यस्तो चिजले अब त्यस्तो बनाउँदो रहेछ नि त।
आयो।
फौजीमा त अब नटेर्ने मान्छे कस्तो हुन्छ,
हो त।
हामी त घरकै भएर।
सही हो। कस्तो रहेछ बजु कुकी चिया मिठो रहेछ एयरपोर्टको?
पहिला क्या तैँले र छोटे मलाई लगेर खुवाएको थिएँ नि, त्यस्तै खालको रहेछ यो।
मिठो छ।
यो मिठो छ
मिठो रहेछ। यो इन्टरनेसनल एयरपोर्ट पहिलोचोटि हजुर यता आएको नेपालको?
एकदम।
पहिला डोमेस्टिक मात्रै चढिरहेको होइन,
त्यसमा तैँले कति चढाइस् कति चढाइस्, मै कति चढाएर आएको।
अब इन्टरनेसनल पनि हामी चढ्नुपर्छ
ओ प्रेस लट एकदम।
है बोजू।
अँ साँच्चै कहाँ जानु हामी चढेर अब?
खै जानु पर्ला नि अब।
अब बुहारीकै देशमा जानुपर्छ क्या, पोर्चुगलै जानुपर्छ बुहारी।
अँ अँ
अब हामीलाई कसैले टिकट पठायो भने त हामी गइहाल्ने है बोजू थाइल्यान्ड।
अँ किन पठाउँदैन त, तँलाई र मलाई पठाइन्छ पठाइन्छ, मलाई विश्वास छ।
हामीलाई टिकट सिकट पठायो भने हामी थाइल्यान्ड, माल्दिभ्स, भियतनाम होइन, बाली गइहाल्ने है बोजू, टुर हानिहाल्ने।
अँ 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 ल, अब हामीलाई टिकट दियो भने त उडिहाल्ने, छोड्ने होइन।
छोड्ने होइन।
तिनैजना हो कि बुहारी?
अँ हुन्छ।
तिनैजना फेरि।
तिनैजना छुट्ने होइन, तिनैजना।
हामी तिन भाइ बन्ने हिँड्ने।
बोजू म जाने भनेको त होइन,
हजुर।
अघि कि म तपाईँलाई यहाँभित्र छोडेर बाहिर लिन गएको थिएँ नि बुढालाई, म त्यहाँ बाहिर लिन गएको थिएँ नि म बुढालाई।
अँ गएको थिएँ नि।
अँ हो, त्यति बेला यस्तो अरे, ओ आज हामी फाइनल एयरपोर्ट आयो, अबको 10-15 मिनटमा त तिमी जान्छौ, I'm so happy अरे,
अँ ए त्यसो भन्नुहोस्, के भनेको थियो ह्याप्पी भनेपछि?
अब कहाँ भन्छ,
लास्टै ह्याप्पी अरे म जान लागेको भनेर।
ह्याप्पी छु जस्तो लाग्यो बोजू,
अँ कहिले पनि ननि।
स्याड छु है म बुढी जान लाग्यो भनेर।
त्यस्तो छैन।
अब म फ्रिडम भएँ, अब त म मस्त घुम्ने हो, मस्त दामी हो भयो, अब दामी, अब गाली नि गर्दैन, कुहियाउँदैन पनि अरे बोजू मलाई अब।
अँ
यस्तो अरे बोजू।
अँ
मलाई त कस्तो चित्त दुख्यो, झन् फर्केर नै आउनु मन लागेन।
त्यसो भन्न त झ्याट चाहिँ भन्नु कहाँ हुन्छ, यसले त के भन्छ भन्छ नि,
साँच्चै मनदेखि भने होइन?
भन्न मनबाट त अँ त उसको भित्र चाहिँ माया छ कि, त्यसो भनी टबलेको
अँ सोध्नु त भने हो कि होइन भनेर।
भनिस् कि भनेन?
भनेन,
पिट्नु है बोजू, नत्र अहिले
मनबाट भनेन, मनबाट भनेन, जिस्काएको के।
जिस्काएको त्योबाट जिस्किन्छ नि त्यो, त्यसो
जिस्किनु नि भएन नि है बोजू।
हाँसी मजाक केही हुन्न, मनमा छैन त्यसो, कति माया गर्छ।
हो, थाहा पाउनु भयो कसरी?
अँ म चाल पाउँछु नि,
हो र, कसरी चाल पाउनु भयो त?
चाल पाउँछु नि म, माया गर्ने नगर्ने किन चाल पाउँछु।
हो र, माया गर्नुहुन्छ बुढा? अनि किन म त सो ह्याप्पी अब तिमी जाने भयो किन भनेको त?
भनेको भएको। ल बोजू, अब नातिनीलाई भित्र पुऱ्याउँ है। ल यो सकेर ल।
हामीलाई त दिँदैन होला नि।
हामी त्यही बाहिरबाट अब फर्किने है त।
अँ अँ पहिला चिया खाइहाल्नु पऱ्यो नि त।
ल बोजू, ल ल ल खाइहाल्नु। बोजू र नातिनी बुहारी चाहिँ अब कफी हो कि चिया खाएर अब हिँड्दै आउँदै हुनुहुन्छ। अब हामी चाहिँ जानुपर्ने हुन्छ बुढीलाई छोडेर। ल अब एकछिनमा ऊ पर गएर अब भेटौँला, बोलाउँला है त।
बोजू यो टु चाहिँ किन देखाएको?
दुईजना फर्किँदैछु भनेर,
हामी दुईजना फर्किँदैछ भनेर।
फर्किँदैछु भनेर।
ल अब चाहिँ तपाईँको नातिनी बुहारी इन हुने बेला भयो। सो अब हामी चाहिँ के गरौँ, अब छोडौँ अनि हामी फर्क्यौँ है।
अब चाहिँ फर्क्यौँ।
ल राम्ररी जानु होला, बरु के भन्नु, आफ्नो ख्याल राख्नु होला भन्न पऱ्यो नि होइन बोजू?
छिटो छिटो फर्किनु पर्यो,
छिटो छिटो फर्किनु होला भन्नु पऱ्यो नि होइन बोजू?
सँगै आफ्नो घर जाने।
ल
ओके बुहारी,
ओके
बुहारी रुन लाग्यो उहाँ।
रुँदैन, रुनुहुन्न, यात्रामा रुनुहुन्न, खुसी भएर जानुपर्छ, खुसी भएर जानुपर्छ।
खुसी भएर जानु। ल
रुनु यो त केही समयको लागि मात्रै गएको नि त।
हो,
लङ गएको भए त रुनु पर्ने। टु जान्छ, युँ आया युँ गया,
यो क्या?
यो आया यो आया होइन बोजू?
युँ गया युँ आया।
ल ल ल ल बोजू ल, के भन्ने?
ल ल अब bye bye, see you,
म ल बोजू, bye bye, see you.
ल
see you.
ल बोजू, मलाई आशीर्वाद दिनु,
ल आशीर्वाद, ल आशीर्वाद, ल धेरै धेरै आशीर्वाद। एकदम एकदम जर्नी चाहिँ प्रभुले एकदम सहायता गरेको, उहाँ पुग्नु साथ हामीलाई पुग्यौँ भनेर एकदम हामी हेप्पी हुन्छौँ आएर।
म फोन गर्छु बोजू। ल
ल
ल बोजू, ल बुढो।
ल ल ल
आऊ ल, अब बुढालाई पनि गर्ने होला धोक त। ल भाग्यमानी हुनु, अब के भन्नु, अब चाँडै भेटौँला होइन बोजू?
त्यही त भनिसकेँ।
ल
सी you soon होइन बोजू?
भनिसकेँ।
सी you soon, अब खुसी हुँदै जाने होला। गिदी
दुःखी हुँदै
गिदी खाने बुढोसँग एकछिन भए छुटिनु पर्यो भनेर होला नि।
कहिले नै हुँदैन जीवनमा, नहोस् पनि त्यस्तो त्यस्तो दिमागमा कहिले पनि नहोस्, न तपाईँलाई न मलाई।
बुटोल गएर ठुलो कोइलर कुखुराको सुप खानुपर्छ,
ल राम्ररी जानु है त।
कोइलर कुखुरा सुप खानुपर्छ। बुटोल गएर सुप खानुपर्छ, बुटोल गएर।
कोइलर कुखुराको सुप खाने हो अरे बुटोल गएर फर्केर छिट्टै आउनु।
ल होइन बोजू?
ओके
ल अब एकछिन अब रमाइलो गरेर आउनु है।
ल, एकछिन रमाइलो गरेर होइन, एकछिन नरमाइलो गरेर चाहिँ आउँछु। तर बिहे गरेको 3-4 महिना भइसक्यो, अहिलेसम्म लायक अब एकछिन पनि छुट्टी खाइनँ नि त म अहिलेसम्म, अब 1 घन्टा पनि छुट्टी खाइनँ नि,
त्यो भएर हो, त्यो भएर
1 घन्टा पनि छुट्टी खाइनँ कि बोजू म अहिलेसम्म ऊदेखि टाढा गएको छैन।
त्यो
यो फर्स्ट टाइम हो, साँच्चीकै गाह्रो हुन्छ, धेरै मिस गर्छु।
हो के मिस गर्छु मेरो?
तपाईँको सबै कुरा के भन्ने कुरा, तपाईँको औरा
गरिहाल्छ नि, माया गरेको। हौडा हौडा त होइन होला, हौडा त होइन होला, माया गर्छ नि,
सबै कुराहरू होइन बोजू?
माया।
म छिट्टै आउँछु एकदमै सुन
ल ओके।
ल
भनेर भन्दिनँ, 1 वर्षपछि आउँछु
प्लेन आएकै त छैन होला, यिनीहरू त्यस्तो भन्नु
एक वर्षपछि आउने रे बोजू।
त्यस्तो भन्नुहुन्न अरे।
जहिले आउँछ त्यति बेला भन्नुपर्छ।
ल
प्लेन त आएकै छैन होला।
प्लेन त आएको छैन बोजू, अब आउँछ, आइसकेको छ होला, ढिलो हुन्छ।
ल ल आइसकेको छ होला। आइसकेको छ, ढिलो हुन्छ। ल लु जानु, इन हुनु।
ल अब चाहिँ इन हुनुपर्छ अगाडि नै। ल ल ल ल ल नरोइ जानु ल।
ल सब जानु जानु जानु
ल
अहिले तिमीले नखाउ नि ल, ल
जानु जानु।
हुन्छ
ल अरे के हो र नाकमा? ए बोजूले मार्नुहुन्छ अहिले के होइन बोजू?
हो बोजू?
के चुम्मा नगरौँ?
के होइन गरेको के भन्नु अन्त
माया त गर्नु पऱ्यो नि, के के हो? ल ल
गर्नुपर्छ माया। यो आइन्जलको लागि।
आइन्जेलको।
आइन्जलको लागि,
आइन्जेलको लागि, आइन्जेलको लागि पुग्ने चुम्मा दिएको अरे मलाई।
आइन्जलको लागि पुग्ने गरेर गरेको। लु
ल
ल ल
आउँछ, लु जानु।
टाइम भइसक्यो,
राम्ररी जानु। ल ल पछि फेरि चाँडै भेटौँला है।
ल ल ल
ल बाई बाई बाई।
बाई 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 बोजू।
ल ल
ल बाई बोजू,
ल ल
बाई बाई।
फाइनल्ली बाई बाई।
ल म आउँछु पख, म आउँछु रुक,
हजुर
आउँदैछ म यहाँ बसेको।
म आउँछु के रुक। फ्लाइङ किस, फ्लाइङ किस। ल बोजू चाहिँ त्यहाँ खुट्टा दुख्यो भनेर त्यहाँ मैले छोडेर बोजूलाई एकछिन म चाहिँ यहाँभित्र पुऱ्याएर आउनु पर्यो बुढीलाई। ल हिँड। ल हेर त त्यहाँ बाध्यता हो कि के हो, कति हो कति मान्छे भरै भरै बाध्यता।
यस बाध्यता सबैलाई थाहा छ, यो बाध्यता परिवारसँग छुट्ने रहर कसैको हुन्छ र?
रहर त कसैको होइन होला। बिहान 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 हेर त कति हो कति। ल अब बुढीलाई छिराएर फर्किन्छु म चाहिँ। ल ल हिँड हिँड। ल हाम्रो यहाँ लाइन कति लामो, म त जाने होइन, त्यही पनि म पनि आफै जाने जस्तै गरेर फेरि यहाँ युरोप फेरि चप्पलमै घुम्दिला नि, युरोप फेरि चप्पलमै घुम्दिउँला अनि थाहा पाउँछु।
ल छिटो राम्ररी जाऊ है। ल बाबु, ल ल ल ल ल ल ल ल, बाई बाई बाई, ल ल बाई, ल राम्ररी जाऊ है। दौड्यौ बुढी, दौड्यौ। जाऊ न, रनिङ हान, रनिङ रनिङ हान, रनिङ रनिङ हान, साइड साइडबाट। ल अब यहाँ हामीलाई छोड्न आउनुहुने कति धेरै आम्मामा हेर्नु त, सबैले हामीलाई छोड्न आएको अरे, कति धेरैजनाले। ल सबैलाई बाई, तपाईँले पनि बाई भन्दै जानु। बुढी यता हेर्दै जाऊ है भनेको के सुन्थ्यो। ल ए शुभ यात्रा है, शुभ यात्रा, राम्ररी जानु होला। ल हस्, चतर चतर, ल ल हजुर हजुर, ल शुभ शुभ यात्रा सबैलाई। ल ल ल, ए कति कति। ल अब म चाहिँ अब फर्किँदै बजु भएको ठाउँ जानु पर्यो। ल शुभ यात्रा सबैजनालाई, राम्ररी जानु होला है, आफ्नो ख्याल राख्नु होला, परिवारलाई फोन गरिरहनु होला। कोही आँखाभरि आँसु, कोही निधारभरि टिका। अब म पनि आउँछु पछि तपाईँहरूलाई। ल हेर यहाँ सबको आँखाभरि यस्तै छ। अब एयरपोर्टमा यस्तै हो हजुर, दुःख मात्रै लाग्छ। कोही रुँदै फर्किया छन्, कोही हग्दै फर्किया छन्, कोही मुत्दै फर्किया छन्। भगवान्, देशको स्थिति यस्तो छ, परिवर्तन गर्लान् भनेको जेनजीले। अब हेरौँ कस्तो खालको परिवर्तनको लागि त्यत्रो बलि चढाइयो, हुर्दङ्गा मचाइयो, जलाइयो देश। तर आशा गरौँ राम्रै हुनेछ। ल सबैको आफ्नो कथा व्यथा होलान्। म चाहिँ यहाँ सबैलाई हेर्दै दङ्ग पर्दै फर्किरहेको छु, मेरो बजै कहाँ छन् भन्दै। ल हेर सबैको आँखा कस्तो रसाएको, ल हेर्नु त, सबैजनाको आफ्नो पीडा होला। अरे मेरो बजै चाहिँ कता छन्, मलाई कुरिरहेको होला नि यार, म त ढिलो गरेँ नि त नि। अब म मेरो बजै भए ठाउँ जानुपर्ने भयो। मेरो बजु कुर्दै हुनुहुन्छ, तर कता हुनुहुन्छ भनेको बिचरा ऊ त्यहाँ मलाई कुर्दै बसेको रहेछ। अब बजु नाति घर जाने, च्याम्म सुत्ने, 5 बज्यो बिहानको। बजु हजुर, गाडीमै ल छोडेर आएँ नातिलाई नातिनीलाई, अब चाँडै आउँछु भनेको छ।
ल ल राम्रो भयो।
ल अब जाउँ हामी हिँड्नु। ल ल आशीर्वाद लिइहाल्नु है। अहिले पोर्चुगल जाने?
होइन, गइसक्यो।
ए ल ल, ए ल, कताबाट आउनुभएको?
बहिनी गइसक्यो। पछि खिच्ने रे के।
ए
ए ल ल, हाम्रो यहाँ शुभचिन्तकहरू कस्तो मजा आएको। कहाँबाट आउनुभएको अरे?
स्वयम्भू
स्वयम्भूबाट।
स्वयम्भू। गाउँ कहाँ हो? गाउँ बागलुङ।
गाउँ बागलुङ।
अरे ल, बागलुङलाई पनि धेरै माया सुनाइदिनु होला है।
बोजू नातिकोबाट
दाइलाई नि धेरै माया
ल
एकदम तपाईँहरूलाई
सबैजनाबाट, मबाट धेरै।
मलाई त चिन्दैन होला।
मैले चिने त्यहाँबाट दौडिरहेको दाइसँग फोटो खिच्न भनेर, डोना दाइ, डोना दाइ, डोना दाइ
ए हो र, ए
ऊ त अनि सुरुमा के अरे उसँग पनि खेल्नु भएको छ त, हाम्रो पल्सासँग पनि
भनेर।
ए हो र, ए बाफ्रे खतरा होइछ नि बहिनी त।
सटिङ पनि गर्नु भएको छ त।
ल ल पछि भेट्छु है।
अनि।
ल बाई बाई। ल ल बजु हामी जाउँ।
ल बाई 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 नानी, बाई ल बाई।
ल ल बाई, ल बाई, ल बाई, ल जाउँ बजु।
गाडी कहाँ छ हाम्रो?
अब यहाँ हेर्नु त उज्यालै हुन लागेछ।
उज्यालो हुन
ल काठमाडौँ एयरपोर्ट चाहिँ 5 बजे इन्टरनेसनल यस्तो देखिँदो रहेछ होइन बजु?
देखिँदो रहेछ।
ल भ्लगै अन छ यार मेरो। ल
हामी आउनु पर्यो, जहिले नि हेरिरहेको हुन्छु।
ओहो, ल ल ल
आमा नमस्ते। एकदम फलो गरिरहेको छु।
ल ल
आशीर्वाद आशीर्वाद आशीर्वाद।
आशीर्वाद। ल ल ल हस्, गाडी आयो, ल पछि भेट्छु है।
पानी पानी आउँछ भनेर गाडी।
ल ल ल हस् हस्, ल ल ल।
ल ल ल, हस् हस्।
अब हामी गाडीमा पनि पुग्नै आँट्यौँ।
अनि आऊ आँटेर।
अब हामी सिधै घर गएर भेटौँ है बजु। ल घर आइयो छोडेर
हामीलाई खल्लो लाग्यो।
हो,
खल्लो लाग्यो एकदम। एकजना नभए कस्तो खल्लो हुने रहेछ।
शान्त है, शून्य भयो हामी त,
शून्य, शान्त होइन शून्य भयो, मन नपर्दो क्या, खल्लो खालको क्या,
शून्य भयो। ल अब के गर्ने त, अब
अचारमा नुन हालेको जस्तो, नुन हालेको जस्तो।
अचानक नुन हाले जस्तै भयो है। ल अब हामी एकछिन सुतौँ, त्यसपछि हामी फुटसलको लागि जानुपर्छ है।
ल ल ल,
ल बजु गुड मर्निङ।
Good morning.
ल अब चाहिँ निन्द्रा पुग्यो कि?
निन्द्रा पनि पुग्यो अब, नास्ता पनि आइपुग्यो।
नास्ता त अनि मेरो बोजूलाई ल न, मेरो बोजूलाई त यत्तिकै म कहाँ पठाउँछु त।
स्पेसल thank you.
ल हेर्नु, डाइट मात्रै क्या तपाईँले, डाइट मात्रै खाने।
आमामामामामा खा बाबा, ड्रागन फ्रुट अनि एक बाबा, यो मेरो बर्थडे हो कि क्या हो एक आज?
त्यस्तै त्यस्तै छ।
अब अस्ति बर्थडे मनाउनु पाएन, अब यो मेरो बर्थडे हो के हो?
म भनौँ यो कसले लिएको, यो कसले दिएको मलाई भनौँ?
यो
भनौँ पर्नु है, बोजूसँगै आएर भन्छु म।
ल
यो चाहिँ मेरो सासुआमा, मेरो माइजू, मेरो बुढीको आमा थममाया गर्बुजा मगरले मलाई भान्जाको लागि भनेर पठाइदिएको।
मेरोबाट नमस्ते, धन्यवाद। उहाँलाई भेट्ने इच्छा छ, बकले उ गऱ्यो भने साथ भेटौँला एकताल।
ओके,
तैँले पनि भेटाइदिन्छु भन्दैछस्, भेटाइदिन्छु, भेट्ने एक दिन भेट्नु पऱ्यो नि।
भेट्ने भेट्ने मेरो माइजूलाई त भेट्नु पर्यो नि, नाम चाहिँ याद गर्नु है, थममाया गर्बुजा मगर।
के अरे नाम? थममाया खरबुजा। के मगर? म त खरबुजा मगरबाटै सुनेर खरबुजा गरबुजा गरबुजा उसो नि त खरबुजै सुनेको छ।
गर्बुजा हौ, गर्बुजा, गर्बुजा। अब ल
ल एकदम उहाँले त्यसलाई किनिदिएको खानु पाएकोलाई अब यस्तो
होइन, आफैले उहाँ रोप्ने रहेछ नि त। उहाँको त पुरै उब्जनी, पुरै
ओहो, नभए त मैले त फरेनको पो हुन्थ्यो त्यो त।
कहाँ, यो त करोड करोडको उहाँ व्यापार हुन्छ माइजूको। अस्ति भर्खर एकजनालाई 8 करोडमा खै कति किलो बेच्नुभयो। यस्तो हो क्या माइजू, खतरा हो माइजू है।
ल ल खतरा
भान्जा पनि खतरा, माइजू पनि खतरा, बोजू पनि खतरा, होइन?
खतरा खतरा खतराहरू होइन हौ, दयालु मायालुहरू प्रेमिलोहरू।
ए ए दयालु मायालु।
खतरा भनेको त मान्छे मार्नलाई भन्छ त, खतरा होइन। हामी एकदम सिम्पल राम्रो, सबैलाई दया माया गर्ने मेल मिलनसारहरू हामी।
हो हो, ल ल बोजू फोन पनि आयो।
ल ल ल
अब यो खाउँ, यो खाइसकेपछि चाहिँ हामी सिधै चला जाउँ, फुटसलमा भेटौँला।
चल जाउँ।
आज धेरै पछि बोजूले नातिको फुटसल हेर्ने। बजे नाति अब धेरै पछि बोजूले मेरो फुटबल
फुटबल पनि धेरै धेरै भयो नहेरेको, धेरै वर्ष भयो। अन्त
पहिला खुब हेर्न जानुहुन्थ्यो है।
आज मौका पाएँ 1-1.5 घन्टा मेरो नाति आज खेल्छ भनेर सुनेर म हेर्नुलाई बसेको, एकदमै याद आउँछ। पहिला त मेरो उयो उमा के अरे यसको ऊ त फुटबलको ऊ त के अरे के पो थियो तेरो फुटबलको मनाङ मर्सङ्गे
मनाङ मर्स्याङ्दी, थ्री स्टार खेले नि खेल्न त होइन?
तर तेरो चाहिँ एउटा के पो भन्थ्यो नि सबभन्दा चाहिँ खेल्थ्यो चाहिँ के अरे लास्टमा खेल्दा छोड्यो नि, त्यहाँ लास्टमा छोडेको फुटबल के पऱ्यो त्यो Friends club.
के बोजू? French club.
त्यसमा पुरै हेरेको नि त मैले, जग्गा जग्गा हेरेको।
अब मैले कति ठाउँमा लिएर जान्थेँ त हेर्न, अनि बिर्सिनु भयो र।
ए पुरै पुरै नै भैरुवातिर पुरै हेर्थ्यो
अनि जहिले best player man of the match कसले पाउँथ्यो?
नातिले, मेरो नातिले।
अनि
अहिले चाहिँ दुईवटाले पाउँथ्यो होला, मेजो र सेटोले
अब अहिले त नाति, अब नातिको जेठा नातिको अलि अर्कै भयो काम कुरा, ठिक छ होइन?
भयो नि त। ठिकै छ, यो लाइन पनि ठिकै छ, ठिकै छ।
अब चाहिँ आज धेरै पछि बोजूले मेरो गेम पनि हेर्ने पायो।
मौका पायो
अब उतै ग्राउन्डमा गएर भेट्ने। ल बाई बोजू।
भेट्ने। बाई।
ओके बोजू नाति फुटसल ग्राउन्डमा पनि आयो।
आइपुग्यौँ।
ल बोजू अब म भित्र जान्छु, तपाईँ चाहिँ माथि बसेर
ल माथि होइन तलै बस्नु, तलबाट पनि देख्छ होला।
ल तलै, ल यहाँबाट देख्छ, तल तपाईँलाई उता झ्याउ हुन्छ।
यहीँबाट सर्टहरू जानु सजिलो है।
Thank you, ल धन्यवाद।
ल धन्यवाद तिमीलाई।
तपाईँ यहाँ बसेर अब के खान मन छ भने खाएर,
यहाँ के खानु अहिले?
यहाँ खाएर यहाँ मगाउनु, केही खान मन लाग्यो भने यहाँबाट टक्क देख्छ,
कहाँ यहाँबाट हेर्नु। ओहो दामी। अब तेरो बुट चाहिँ खोइ।
आनन्दले देख्छ। अब म त्यहाँ जान्छु अब भित्र अहिले है त।
ल ल ल ल ल ल आशीर्वाद दिउँ।
ल बोजू ल है, ल आशीर्वाद दिनुहोस्। अब गोल हान्नु पऱ्यो, गोल हान्नु पऱ्यो नि नातिले, के के हो।
ल ल ल ल हाल्नु पऱ्यो नि,
ल ल यहाँ बसेर मजाले गेम हेर्ने, नत्र माथिबाट हेरे नि हुन्छ।
हेर्ने हो होइन? यहाँ ठिक छ एकदम।
पिसाब सिसाब आयो भने ऊ बहिनीले है, बहिनी लिएर जाऊ ल ऊ त्यहाँ पिसाबमा।
ल ल ल ल हुन्छ हुन्छ हुन्छ।
ल ल ल ल। आज अलिक बोजूलाई तयार तुमुर गर्दाखेरि अलिक ढिलो भयो। सो हाफ टाइम हुन लागेको छ। अब हाफ टाइम पछि छिर्नुपर्छ, मालिकलाई साथ दिनुपर्छ। मालिक एक्लै भइरहनु भएको छ, ऊ एक्लै दौडिरहनु भएको छ। मालिकलाई त मैले साथ दिनु पर्यो। मालिक टेन्सन नगर्नु, म आउँदैछु। ल एकछिन वार्मअप गरौँ अनि छिरौँ। ल भाइ।
आज म कमेन्ट्रीमा छु, एकछिन आइरहेछ, रोल भइरहेछ, कमेन्ट्रीमा छु। डोना थापालाई चेक गरेपछि सबै कुरा निस्किन्छ। आज हामी 5को लिडमा छौँ। म एकछिन रेस्टमा आएको छु। सो हाफपछि अझै जुस बनाउनु पर्छ यिनीहरूलाई।
डोनालाई मात्रै चेक गरेँ, अरू सब जुस हो। आइसक्यो, nice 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 guys, nice. यस्तो गोल लिड गर, लिड गर, पछि डोना जाग्यो भने फेरि खतम हुन्छ। डोनाको सोनाहरू जाग्यो भने तनाव हुन्छ है फेरि। बस यति हो, यति हो, यति, कमान। ठिक छ, ठिक छ, ठिक छ। डोना मात्रै खाली हुनुहोस् हो, उसलाई खाली छोडेको छ क्या तिमीहरू। बस बस। विश्व लिम्बूले हान्दैन हौ भने होइन। विश्व लिम्बू त लास्ट जुस प्लेयर है गाइस, एकदमै जुस प्लेयर हो। मेसी फ्यान हो तर जुस हो, एकदम जुस प्लेयर। कमान छेवाङ लामा, छेवाङ लामाले फेरि डोना थापाको टिममा हो क्या, उतै दिन्छ त्यहाँ। रोक्ने मात्रै, उफ्रिने होइन, बस। ल मासी गोल हाल्यो यार। 4 4 4 4।
गेम पनि सकियो, नुहाइधुवाइ पनि गरियो। अब चाहिँ बोजू र हामी चाहिँ केही खान्छौँ होइन बोजू?
अँ
केही खाएर अनि हामी छुट्टिन्छौँ है त।
छुट्टिन्छ।
ल बोजू, कस्तो लाग्यो आज गेम?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
नातिको कस्तो लाग्यो? धेरै पछि हेर्नुभयो।
हेऱ्यो त मेरो नाति, तेरो खेला अर्कै छ उनीहरूसँग, अब उनीहरूसँग कहाँ मिल्छ तेरो त्यत्रो उमा खेलेको अब मिल्दैन।
मिल्दैन है बोजू, अझै पनि नातिले खेल्ने है?
त्यो चाहिँ गुरु नै थियो अहिले। जति म चाहिँ खेल बहुत थियो याद गर्छु नि त, तेरो बाउले खेलेको दिन याद भएको थियो, त्यो अहिलेसम्म गुरु नै छ त्यहाँ।
गुरु, गुरु गुरु नै हुन्छ होइन।
गुरु नै हुन्छ नि,
ल मजा आयो।
एकदम मन पऱ्यो नि। त्यो नानीहरूले पनि कति सेवा गर्यो, घरिघरि पानी ल्याइदियो, चिया ल्याइदियो, खायो।
ल अब खाँदै बस्नुभयो चिया मात्रै।
त्यो कहाँ हो अब त्यत्रो खाएर आएको त्यो नि मैले होइन।
ल अब देवी पनि बुहारी पनि नातिनी बुहारी पनि पुग्यो होला दुबई। अब त पुग्न पुग्न लाग्यो होला, दुबईपछि बल्ल जाने हो।
अब त्यो त पुग्यो। गयो।
ल अब हामी के खाना जाउँ बोजू, भोक लाग्यो, अनि त्यसपछि हामी छुट्टिने है त।
जाउँ ल ल
ल अब बजै नाति अब ह्याप्स त दिनै पर्यो है।
पऱ्यो।
के को मासु यो बोजू?
यो ब्रोइलरको कि ब्रोइलर कुन Chicken local.
यो लोकल भनौँ न, लोकल। थकालीमा त अब हान्नु पर्यो बोजू नाति मिलेर, के के हो।
ब्रोइलर पनि
ल अब भोक पनि लागेछ, फुटसल खेलेर थाकियो, बोजू पनि वेट गर्दा गर्दा अब खानपिन गरेर फेरि बोजू नाति छुट्टिनु पर्छ। यो पनि खाउँ। यो पहिला सुरु चेयर्स गरौँ। यो चाहिँ मोही
ओहो अबै कुरा नगर।
मिठो लाग्छ मोही? ल कस्तो मिठो मोही। अब भात डम्म बजाउँ बोजू, त्यसपछि अनि कुराकानी गरौँला।
कुराकानी गरौँला।
ल च्यातर च्यातर बोजू।
च्यातर च्यातर।
ल खानपिन पनि गऱ्यौँ बजै नाति, अब चाहिँ छुट्टिने बेला भयो बोजू।
भयो भयो।
ल आशीर्वाद दिनु।
आशीर्वाद।
अब फेरि हामी चाँडै भेट्छौँ है।
फेरि पर्सि पर्सि पर्सि। ल ल
ल अब सबैजनालाई बाई भनिदिनु।
बाई बाई।
ल यो सामान चाहिँ हराउने होइन, यहाँ चाहिँ मोबाइल छ, के के छ।
हराउने होइन, गाडी त आएको छैन अहिलेसम्म राख्नु।
ए ल बोजूको इनड्राइभ आउँदैछ होइन बोजू? ल आउँदै होला नि।
पनि आउँदै होला नि, आउँदै होला नि।
ल सबैलाई के भन्ने अडियन्सलाई?
अडियन्सहरूलाई के भन्नु,
यसरी नै माया
अब माया तपाईँहरूले गर्नु होला बोजू नातिलाई हो। अरू के भन्नु र, फेरि फेरि भेट माने उमा भ्लगमा भेट भइरहौँला होइन, भेट्ने मौका पाऊँ।
अरू भेटौँला, पाउँ।
र सबलाई म भन्दा सबै कान्छोहरूलाई सबलाई आशीर्वादै आशीर्वाद।
ल ल अहिलेलाई चाहिँ बिदा हौँ। ल च्यातर च्यातर।
अहिलेलाई चाहिँ बिदा। चता चता।